यसले चाहिँ तोकिएको गतिभन्दा बढी गतिमा चलेका सवारी साधनहरूको क्याप्चर गरेर भिडियो र फोटो क्याप्चर गरेर चाहिँ ट्राफिक प्रहरी कन्ट्रोल रुममा रहेको सर्भरमा पठाउँछ। त्यो सर्भरमा डाटा स्टोरेज हुन्छ। अहिले हामीले राखेको सर्भर चाहिँ 300वटा क्यामेरासम्म लिङ्क गर्ने किसिमले राखेको छ। अहिले चाहिँ महिनौसम्म वर्ष पनि अहिले चाहिँ 3 ठाउँमा मात्रै भए हुनाले वर्षसम्म पनि स्टोरेज रहन्छ, तर पछि गएर 3 महिनासम्मको हेर्ने हुनसक्छ। हामीले यो क्यामेराको प्रयोग गरेर ट्राफिक प्रहरीले दुई किसिमबाट कारवाही गर्छ। एउटा चाहिँ अन the spot कारवाही, तत्काल त्यो सडक खण्डमा खटिएको ट्राफिक प्रहरीलाई यति नम्बरको सवारी साधन तीव्र गतिमा आएको छ, यति स्पिडमा आएको छ, त्यसलाई चाहिँ कारवाही गर भनेर हामीले चाहिँ ट्राफिक प्रहरीलाई कन्ट्रोल रुमले निर्देशन दिन्छ र त्यो सवारी साधनलाई रोकेर कारवाही गर्छ भने अर्को चाहिँ त्यो नम्बर र कति गतिमा गयो, कति नम्बरको सवारी साधन हो, त्यो चाहिँ डाटाबेसबाट लिएर हामीले चाहिँ यातायात व्यवस्था कार्यालयलाई अप्रोच गरेर त्यो सवारी साधन कसले चलाएको छ अथवा त्यो सवारी साधनको ओनरको सम्पर्क गरेर त्यो चालकलाई चाहिँ झिकाएर ट्राफिक प्रहरी कार्यालयमा झिकाएर चाहिँ कारवाही गर्ने गरिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार स्पिड ब्रेकमा पहिलो पटक गर्नेलाई 500 रुपियाँ जरिवाना हुन्छ, दोस्रो पटक 1000 र तेस्रो पटक हो भने 1500 र त्यसपछि 1500 का दरले जरिवाना हुन्छ। स्पिडको कारण बढी दुर्घटना भएको कारणले गर्दाखेरि नै स्पिड कन्ट्रोल गर्न आवश्यक देखियो र त्यसैले यसलाई स्पिड कन्ट्रोल गर्ने मेकानिजम चाहिँ आवश्यक परेको हो, जसमा हामीले अहिले 11वटा लिडारगनको प्रयोग गरेर स्पिड कन्ट्रोल गरिरहेका छौँ भने 3 ठाउँमा 6वटा क्यामेरा छ, एएनपीआर क्यामेरा, त्यसले चाहिँ स्पिड कन्ट्रोलको काम भर्खरै सुरु गरेका छौँ।